हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू होइन, आज चाहिँ मैले एकदम मर्निङ टाइमबाट भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि सो हिजो चाहिँ एकदम बेलुका चाहिँ पानी आयो अनि पानी आएकोले गर्दाखेरि साथीहरू फेरि आज चाहिँ एकदम घाम चम्किलो लागिरहेछ। अनि सो गाइजहरू होइन, हिजोको मैले जुन एउटा भिडियो अपलोड गरेको थिएँ साथीहरू, रातभरि नेट स्लो भएर त्यो चाहिँ के भयो भन्दाखेरि होइन, रातभरि पनि अपलोड नभएर साथीहरू हिजो त तनाव भएर अनि के अरे आज बिहान खै कति बजे मात्र साथीहरू अपलोड भयो। अनि सो अब त्यसको के भन्छ भने डेट होइन, इङ्ग्लिस डेट साथीहरू अब 22 सेप्टेम्बरमा लगाएको थिएँ। अनि अब त्यस 22 सेप्टेम्बर भएपछि साथीहरू 23 सेप्टेम्बर त साथीहरू एब्सेन्ट हुने भयो होइन। अनि सो अब जे भए पनि अब एकै दिनमा जस डेटको आधारमा चाहिँ साथीहरू अघि पछि हुन्छ, तर टाइमिङको आधारमा चाहिँ होइन, टाइमिङको आधारमा चाहिँ साथीहरू दिनमा एउटै भ्लग भयो जस्तो लाग्छ साथीहरू। अनि ठिकै छ अब साथीहरू, त्यस्तै हो, कहिलेकाहीँ प्राविधिक को कारणले पनि। अनि साथीहरू आज चाहिँ बिहान एकदम धेरै घाम लागेर साथीहरू यहाँ धेरै सिमलमा छेलिएको गाइजहरू। अनि सो म एकदम फिट एन्ड फाइनै छु साथीहरू। अनि I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला। अनि साथीहरू हिजोदेखि चाहिँ विशेष गरी हाम्रो के अरे नेपालीहरूको महान चाड बडा दसैँको जुन एउटा पहिलो जमरे औँसी घटस्थापना हिजोदेखि उद्घाटन भएको छ। अनि आज चाहिँ दोस्रो दिन हो साथीहरू। दोस्रो दिनमा चाहिँ के होला साथीहरू, मलाई चाहिँ त्यति थाहा भएन होइन। अनि सो गाइजहरू जे होस्, हाम्रो दसैँको दोस्रो दिन आज भइरहेछ। अनि सो गाइजहरू आज चाहिँ म बिहानै अब यता के गर्न आएको छु भन्दाखेरि साथीहरू म भैँसीको खोले काट्न आएको छु। भैँसीको खोले काट्न लगाते साथीहरू आज के अरे झार मर्ने दबाई पनि छर्नु छ साथीहरू। अनि सो मेरो घरको दबाई छर्ने ट्याङ्की चाहिँ बिग्रेको छ साथीहरू। अस्ति एकचोटि बनाएको, बनाउने बित्तिकै एकचोटि चलाउँदा चलाउँदै बिग्रिगयो। अनि अब सो साथीहरू अब यता हाम्रो पारी मेरो त्यो जुन सिमल खेती छ नि साथीहरू, पर हाम्रो त्यो एउटा काकाकोमा छ। अनि अब त्यहाँ माग्नु जानु छ साथीहरू, गाह्रो छ अब दिने हो कि होइन होइन। तर अब यस्तै हो साथीहरू, छरछिमेकी भएपछि अब लेनदेन त गर्नै पर्यो साथीहरू, आफ्नोमा नभए पनि। अनि अब त्यतैतिर म जाँदैछु गाइजहरू, हेर्न नबिर्सिनु होला साथीहरू, हेर्न नबिर्सिनु होला अरे साथीहरू। ल त गाइजहरू, हाम्रो यहाँ कार्किने काकीको घरमा आएको छु। ल के गर्नु आँट्नु भएको?
दुबो तुपाती
बाटो कहाँ बनाए?
पुपाती
अनि यी जङ्गे सरहरू के छ खबर?
के छ हौ काका हाम्रा?
म पोहोर परेको जस्तो भिडियो गरिहाल्छ अरे कि यसले त? यसलाई त चलाउनु बोलाउनु नआउने पो छ है। सुँगुर काटेको त भिडियोमा लगाएको थियो अरे भनेर यहाँ ओ सुँगुर काटी खाँदो रहेछन् पातले परिवारमा।
कसले?
कमलेहरू के गरे यता? कमलेहरू के गर्दैछन् भनेको त उतो साइलीले पहिले सुँगुर काटी खाएछन्, थाहा पनि थिएन। जङ्गेले भिडियो गरेर भाग लगाइराखेको देखाएको थियो, भन्दै थियो, एकैछिन भिडियो गर्छ अरे। यो त मास जाली पो निस्केछ मान्छे त। अब मासु गर्नु पाउनु छैन, भिडियो गरेर भाग भाग उहाँ देखाइरहेछ मासु।
हाम्रो काका नै आज देखिनै पर्यो अब। ए के अरे के काका
त्यहाँ भिडियो गरिस् भने मार्छु कुटेर फेरि।
कार्की ठुलो पनि लु यहाँ भिडियोमा त देखिएछ है ल आज त।
अस्ति पोहोर परेको जस्तो बिरामी छोरो सन्च भने पक्रेर भाग पारेर पालम भनेको भनेकै गरेपछि भाग रे भाग, धनी छेउ पर्दैन। त्यसो पो छ त। अनि दसैँ कस्तो आउँदैछ?
दसैँ खै त्यस्तै छ हौ हाम्रो त,
कमलले के गर्दैछ?
केटाहरू त्यत्तिकै छ काम सबै आफ्नै।
अनि यहाँ म त बुझ्दै बस्दैछु नि यहाँ। ओ घर सर डढाइ राखेर त हिँड्छु है भन्थ्यो अरे नि डाडु कि अर्को टेढी। हँ ओइ
खै आज दसैँको दोस्रो दिन भयो होला नि त होइन? आज के हो खास गरी? हिजो त घटस्थापना, आज चाहिँ के हो?
यो म जान्दिनँ,
म पनि जान्दिनँ हौ।
गन्दै लानु पर्यो। मान्छे मटाइयो नि।
म खै म मोटाएको भन्छ छैन, तर प्रायः म घटेको छु अरे हौ, लुतेछु अरे
खासै चाहिँ गाला यत्रो यत्रो छ नानी,
म। होइन, एकदम धेरै घटाएको
त्यो दिलु लौती जतिकै गाला लागेको छ नि त।
छु। बेलु यता हाम्रो उपाध्यक्ष
त्यो दिलु लौती कोसँग गएको छ, बिहे भएको छ?
खै मलाई त्यो बारे थाहा छैन हौ काका।
फ्यात्त परेको पो रहेछ। हिजो पो राम्रो हेरेँ मैले त, मान्छे त राम्रो नि त।
कहाँ देख्नुभयो? ए साधारण सभा।
निकै बुढी बुढी आदि भैँसे ढल्किएको पनि रहेछ, फ्यात्तै परेको पनि रहेछ नि।
हाम्रो यता गाउँपालिका उपाध्यक्ष
त्यसको 12 कोठे नि पऱ्यो।
बाह्र कोठे नै पर्यो।
अनि भोलि यता बस न,
ए दमक होइन हौ, म उयो टेङ्का लिन आएको हौ, काम थुप्रै छ।
के को ट्याङ्का लगेपछि कमानेले लगेर ल्याउँदै ल्याएन, अहिले यहाँ धानमा दबाई हान्नु पर्ने।
म हानेर आउँछु अनि लगाउनु न, म एकैछिनमा आइहाल्छु।
म यहाँ मान्छे खोजिसकेको छु। अनि
लाउनु भएको छैन होला नि त।
दसैँ खर्च अलिअलि दिउँ न 5-10 हजार, यहाँ कस्तो अभर पर्दैछ।
आफ्नो दसैँ खर्च कहाँ कहाँ के गर्नु, स्कुल छुट्टी भयो बा, यता के अरे हात खाली पठाइदिएको छ।
अनि यहाँ त आपत्ति छ त, अब सरहरूलाई नभनेर कसलाई भन्नु? तिमीहरूलाई बुढोले सकेको बेला तिर्छु नि, यस दिन चाहिँ भन्दिनँ।
गाह्रो छ।
लु कुरो त्यो गर्नु पर्यो।
ल मलाई टेङ्का दिइ पठाउनु न, म सकेर आइहाल्छु।
अनि दसैँको के भयो? दसैँको भइसक्यो नि,
त्यस्तै छ अब, पाहुना रमाउने गरिसक्यो,
पाहुना रमाउने,
मासु मांसमा भयो, अरू छैनन्, केटाकेटीलाई के दिने त्यो छैन।
पाहुना रमाउने गरिसक्यो। दसैँ आयो, आउँछन्, दिनु पर्यो, बनाएर दिनु पर्यो।
अनि दसैँमा चाहिँ के अनि के अरे मासु अनि जाँड रक्सी बिना नरमाउने दसैँ।
होइन, जाँडक्सीको कुरो मैले गरेको, सब्जीको रूपमा त्यो झुन्ड्याउने चाहिँ चाहियो।
अँ अँ के हो त्यो झुन्डाउने शिला?
शिला सुकुटी पहिले पाहुनाले के गर्छन् भने यसो हेर्छन्, पिँडालुको साँप्रा खोज्न हिँड्नु त भएन नि, फेरि जङ्गेश्वरको इज्जत रहँदैन नि जहाँ छ।
अँ ए दसैँमा सबैभन्दा पहिला पाहुनाले त्यही हेर्छन्।
पहिले त त्यही नै हो, एक छाक खुवाउनु पऱ्यो नि त, सालमा सालमा एक छाक खुवाउनु परेन।
पर पर
नखुवाइ जाँदा हेर्न, नखाइ गयो भने केही पनि नखाइ गयो भनेर दुःख लाग्ने, विश्वास मान लाग्ने, अनि खुवाउँ भने पनि गाह्रो पर्ने।
अँ
त्यस्तोहरू नभयो जान्छ तल म फेरि।
आम्मामामा गाइजहरू, यहाँ त धान पनि पाक्न थालेछ साथीहरू। अब है पहिला पहिला चाहिँ हामी यो के अरे दसैँको बेला यो धान पाक्थ्यो, अनि त्यतिखेर चाहिँ नयाँ धानको चिउरा कुटेर खाने गर्थ्यौँ साथीहरू ठ्याक्कै है। अहिले चाहिँ यो अगुवा धानहरू यसरी छ्याप्पै पाकिरहेको छ साथीहरू। फाइनली गाइजहरू होइन, अनि मैले चाहिँ हिजो झ्यार मर्ने दबाई ल्याएको थिएँ, अनि अस्ति पनि एकचोटि ल्याएको थिएँ साथीहरू, आधी लाएर खोइ आधी कहाँ परो परो, अनि हिजो फेरि किनी ल्याएको साथीहरू। त्यो कति चाहिँ किन्नु पैसाको नाश। अनि अब यसलाई चाहिँ पहिला कति छ हौ, मर्छन् होला हौ कुखुराहरू फेरि। दुई बिटको मात्र हुन्छ है क्या, एक बिटको अलिकति लगाउँ होला नि, भरे पुग्छ होला। यो गरेर यति। अब के गर्नु हो गाइजहरू, अब त्यस्तै छ होइन।
अलि लाउनु नि।
अब अर्कोचोटिमा गर्दा तरे। अनि
अहिले एक ट्याङ्काले पुग्छ त।
दसैँ लाग्यो साथीहरू, अब पाहुना आउँछ, पाहुनाहरू आउँदा ए घर आँगन यत्तिकै झ्यार भएको हेर्छन् होला, के यो घरमा त सरसफाइ पनि छैन कि भन्छ होला होइन साथीहरू। अनि हुन त अब के अरे वस्तु भाउ भएकोमा साथीहरू यसो काट्दै दिँदा पनि हुने, अनि अब घाँसको लोभ गरेर मात्र भएन साथीहरू, सरसफाइमा पनि ध्यान दिनु पऱ्यो नि त। अनि त्यही भएर अब ए घाँसको माया नगरी साथीहरू सबै आँगनको वरिपरिको झ्यार चाहिँ हान्ने हो। अनि लु पस पानी त त्यो पानी झरेको सर भिडियो दामी आउँछ, पुगेन है। फाइनल्ली गाइजहरू होइन, अब मैले दबाई घोलिसकेँ, अनि अब म छर्क्यौँ भनेको है हाम्रो घरकोले होइन मै छर्छु भन, अनि त्यही भएर उसलाई दिएको। अनि अब छरेको भिडियो बनाइदिउँ भनेको साथीहरू नि।
हुँदैन भनेर साथीहरू अब त्यही भएर आउन मान्दैन नि त। अनि त्यही भएर ठिकै छ, उसलाई काम दिएर साथीहरू म चाहिँ यता अब जाँड बसाउँदैछु। जाँड बसाउँदाखेरि साथीहरू दाउरा छैन, हाम्रो दाउरा चाहिँ यहाँ राख्छौँ साथीहरू। यति धेरै दाउरा यो ट्याप्पै थियो साथीहरू, अहिले त सकेर यस्तो भइरहेछ साथीहरू। फेरि त्यही अनि के भन्नु र साथीहरू, अब मेरो काम चाहिँ यही जाँड पकाउने छ। अनि यो जाँडमा आगो लगाइरहेको छु गाइजहरू। अनि त्यस पछाडि मेरो काम के छ भन्दाखेरि चाहिँ हिजोको बाँकी रहेको काम छ गाइजहरू। अनि हिजो दुईवटा झ्यालमा कलर लाग्यो साथीहरू, अब दुईवटा तिनवटा बाँकी छ। अब त्यसलाई पहिला सरसफाइ गर्छु, अनि सरसफाइ गरेपछि कलर लगाउँछु साथीहरू। आज त यहाँ हाम्रो एक्लै छ यो सुँगुर साथीहरू, यसको जोडी चाहिँ हिजो बेच्यो साथीहरू। आमामा यिनीहरूलाई त आज त यहाँ झ्याल भएछ हौ साथीहरू। बाहिर जा सबै जा, यिनीहरूलाई भाग्न सजिलो भएछ। पाठाहरू छेन थालेर नि साथीहरू यो के गर्नु बाहिर। अनि दुईवटा सुँगुर थियो नि त साथीहरू, कट्टा सुँगुर मासुको लागि राखेको थियौँ। अनि पछाडि बेच्ने भनेको फेरि साथीहरू अब के अरे मानेहरू पनि सकियो होइन। अनि सकेपछि साथीहरू अब चारो पुऱ्याउन गाह्रो हुन्छ। अनि त्यही भएर साथीहरू अब दुइटै बेचेको। अनि हिजो चाहिँ एउटा लगो है, एउटाको दाम दिएर, अनि आज एउटा लिन आउँछ होला साथीहरू। अनि अब साथीहरू अब फेरि मसिनो छ, अब तिनीहरूलाई बेलामा खसी बनाएर अब चारवटा चाहिँ पालिन्छ होला साथीहरू, बुच्चा। यसपालि त खसी बनाएर पाल्ने गाइजहरू। अब म यहाँ आगो लगाएपछि साथीहरू मेरो काममा जान्छु होइन। अनि काम कुरो यस्तै छ साथीहरू। ल अब बल साथीहरू अहिले रक्सी उतारेको नि त, अनि रक्सी उतारे गाइजहरू। रक्सी उतारिसकेपछि चाहिँ अब यो जाँडको पान बसाएको साथीहरू। ला के बिर्स्यो भन्दाखेरि साथीहरू यहाँ रक्सी त यहीँ उतारेर राखेको छु साथीहरू, खनाएको पछि अब सबैभन्दा पहिला साथीहरू म रक्सी खनाउँछु। अनि त्यस पछाडि झ्यालको खोरहरू सरसफाइ गर्नु छ साथीहरू। काम त के भन्नु र, यस्तै छ साथीहरू। हौ झन्डै झरो झन्डै झरो साथीहरू। अनि त्यस्तै छ फाइनली गाइजहरू अब हाम्रो गाउँघरको होइन। अनि यस्तै छ साथीहरू, काम भन्ने कुरो त्यस्तै छ, के भन्नु र। अनि यहाँ चाहिँ छ गाइजहरू, अस्ति हामीले एक भान पारेको रक्सी अलिकति। यो रक्सी अस्ति कलरवाला छ कि छैन? यहीँ मिसाइदिनु, यो दमक जाने। ल ल त गाइजहरू अब म चाहिँ रक्सी खनाउँछु ल। अब के गर्नु साथीहरू, जातले पाएको अनि गर्नु त पऱ्यो नि साथीहरू। यो चाहिँ अस्ति के अरे यो पाखन बेत लगाएको कि साथीहरू, यो अलिकति पाखन बेत त छैन, पखाल पुखाल गरेर नि कलर आइहाल्छ हौ यो पाखन बेतको चाहिँ। अनि आजको चाहिँ रक्सी छ साथीहरू। अब यो नानीबाट झिक्दैछु साथीहरू, खासै रक्सी पर्दैन यो अहिले के हो सिजन यस्तो हो कि साथीहरू। लु त अब यसलाई यहाँ छोपिदियो, अनि यसलाई यहाँ छोप्यो फाइनली गाइजहरू। अनि अब यसलाई पनि छपक्कै छोप्यो। अब कहिले फोन गर्छ ल त। अब साथीहरू म चाहिँ यो झ्याल खोलेँ होइन, बाँकी रहेको झ्यालहरू अनि अब खोलेर सरसफाइ गर्नु छ हो साथीहरू। यति धेरै यो कमिला फेरि के साह्रो आएको नि घरमा त भन्नुहुन्छ भने उडेको चाहिँ हेर्नु न। अब यस्तो के गर्नु र हौ साथीहरू, यो घर भन्ने कुरो नि जति ठुलो घर बनाउँदा पनि नहुने होइन, सानो बनाउँदा चिटिक्कको बनाउँदा पनि साथीहरू स्याहारै नपुग्ने यस्तै छ। अब मान्छेहरू कति घरलाई सजावट गर्छ नि साथीहरू है, तर के गर्नु आफ्नो त सानो भएको झुप्रो महल पनि साथीहरू भनेको बेला सरसफाइ गर्न पाइँदैन, पाइयो भने त यस्तो बिजी हुन्छ साथीहरू। अनि के गर्नु र, घर मात्र सरसफाइ गरेर भएन साथीहरू। अनि यस गाह्रो पो छ अब। अनि यस फेरि हाम्रो घरको चाहिँ छानै होचो भएर नि साथीहरू, के साह्रो हौ।
ल हेर्दै गर्नु होला है गाइजहरू। फाइनली गाइजहरू मैले चाहिँ हिजो दुईवटा झ्यालमा चाहिँ अलरेडी कलर लगाइसकेको थिएँ, अनि बाँकी रहेको छ तिनवटा। अनि अब तिनवटा मध्ये मैले चाहिँ अब यहाँबाट स्टार्टिङ गरिरहेको छु साथीहरू। अब के भन्नु र होइन, अनि हिजो र आजको काम चाहिँ मेरो एकदम कलर लगाइमा व्यस्त छ साथीहरू, म एकदम बिजी छु। अब बिजी भएको कारणले गर्दा चाहिँ के त भन्दाखेरि साथीहरू होइन, अब कलर लगाएको मात्र भिडियो देखाउनु भएन गाइजहरू। अब ल साथीहरू थोरै पहिला अब यति लगाएको चाहिँ साथीहरू भिडियो गर्छु ल, अनि अब त्योभन्दा भरेको चाहिँ म अब लामो हुन्छ। अनि यति त्यसो गरेर साथीहरू काम किनभने फटाफट गर्नुपर्छ साथीहरू, यहाँ भिडियो गरिदिने मान्छे कोही हुँदैन है। ल साथीहरू हेर्दै गर्नु होला ल। त्यसको नाम के हो? त्यसको नाम के हो? देखाउ त, देखाउ न। Ice pop. लास्टै ल्याङ ल्याङ गरेर खानुपर्छ नि। यता देखाउ त, मलाई देऊ न त।
म दिन्न त।
ओएमजी कस्तो दामी सिन देखेको गाइजहरू, पछाडिको ब्याकग्राउन्ड त आएन है।
ए बाबा बाबा मिठो छ, खान्छ एकचोटि। ल आयो। ओइ
अनुपमको आइस पप मलाई पिलाएको अरे। अनि सो गाइजहरू हाम्रो आज पनि साथीहरू अब त्यस्तै छ साथीहरू, काम भन्ने कुरो होइन, काम गरेपछि खाना पनि पऱ्यो। अनि सो गाइजहरू अब दिउँसो पनि भयो, दिउँसोको एक, अनि हामीले चाहिँ अब दिउँसोको खाजामा के ल्याएको छौँ अनुपम? भुजा, चाउचाउ, अनि लु यता हेरेर भन न।
म भन्छु म भन्छु म भन्छु। भुजा चाउचाउ दालको अनि जिउ
अनि दिउ, अनि तिमीले के खाएको?
आइस।
Ice pop.
ए कसले खान्छ?
गाइजहरू के भन्नु र, हाम्रो अनुपम यस्तो खाइतुस छ कि बाफ रे बाफ डाँडेर। अनि अब चाहिँ चट्ट साथीहरू गएर चटपटी बनाएर खाने हो, अनि डिउ खाने हो साथीहरू। छिटो आइज। फाइनली गाइजहरू हाम्रो दिउँसोको खाजा चाहिँ आज चटपटे छ। अब है होममेड भनेको यही हो साथीहरू, घरमै अब बनेको अर्ग्यानिक चटपटे भनेको यस्तै हुन्छ नि त साथीहरू, विथ आउट कलर भनेको कलर विहीन भनेको यस्तै हो साथीहरू। हेर्दा सेतो छ तर एकदम मिक्स माक्स छ, एकदम दामी मिठो छ साथीहरू। अब म खान थालेँ ल गाइजहरू। अब भने चाहिँ गाइजहरू म अब चप्पते खान सुरु गरिरहेको छु साथीहरू, चप्पते है। तर के गर्नु गाइजहरू, हाम्रो अनुपम चाहिँ लास्टै ल्याङ्स गर्छ जे कुरामा नि, अब यहाँ खाने कुरामा नि ल्याङ्स हानिरहेको छ। अनि यता हाम्रो अशेष छ बिन्दास भएको। के गर्नु गाइजहरू, सबैले खाएको देखाइदिउँ भनेको सबै के अरे क्यामेराबाट एकदम डराउनेहरू मात्र छ नि, त्यही भएर अब आफैले खाने आफैले देखाउने, के गर्नु। मिठो छ साथीहरू, पल्ला भएको छ अलिक होइन, राम्रो हुन्छ। अब त्यस्तै हो साथीहरू घरमा बनेको। अनि दिउँसो गाइजहरू।
चाउचाउ धेरै छ आज खान।
त गाइजहरू मेरो एकदम लामो भिडियो होला जस्तो छ साथीहरू आजको। अनि मेरो भिडियो चाहिँ मैले यहीँबाट इन्डिङ हानिदिएँ क्या गाइजहरू होइन। अनि अब भोलिको अर्को भ्लग यहाँ समक्ष ल्याउने छु। See you guys,